ए साथीहरू, फेरि स्वागत छ मेरो च्यानलमा। यहाँ चाहिँ फेरि पनि माहुरीले घार हेर्ने क्रम चाहिँ जारी भइसकेको छ है त साथीहरू। यहाँ हेर्नु होला, नयाँ घार भर्खरै राखेको मात्रै थिएँ। यहाँनिर चाहिँ माहुरीले घार हेर्ने क्रम जारी भइसक्यो साथीहरू। ल है हेर्नुहोस् है साथीहरू, अब यहाँनिर माहुरी अहिले आउँछ कि कहिले आउँछ त्यो चाहिँ म तपाईँहरूलाई आएपछि देखाइहाल्छु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। अब माहुरीको सिजन सुरु भए पश्चात चाहिँ मेरोमा चाहिँ माहुरी आउने क्रम चाहिँ अलिअलि भए पनि जारी नै छ है त साथीहरू। तपाईँकोमा के कस्तो छ अब भिडियो मार्फत कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, आफ्नो विचारहरू राख्नुहोला। साथीहरू, मैले यसरी तपाईँहरूलाई चाहिँ माहुरीले घार खोजिरहेको अवस्था देखाएँ है। अनि माहुरीले कसरी घार खोज्दा रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई यस भिडियोमा देखाएँ। अब यसरी नै साथीहरू माहुरीले घार खोजेर अनि घारमा आएर बसेको अवस्थामा चाहिँ म तपाईँहरूलाई कति घारमा चाहिँ बसेको रहेछ भनेर म तपाईँहरूलाई घार चाहिँ गनेर देखाउँदैछु। अनि कुन घार चाहिँ माहुरीको लागि बेस्ट हो भनेर पनि म तपाईँहरूलाई बताइदिनेछु यस भिडियो मार्फत चाहिँ। तपाईँहरूलाई घारै पुरै गनेर देखाउँछु। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अब भने चाहिँ म माहुरीको घारतर्फ अगाडि बढ्दैछु। यहाँनिर हेर्नुहोला है त, यो यहाँनिर एक घार छ। माहुरी पनि मजाले चरिरहेको छ। अब साँझ साँझको बेला भएकाले चाहिँ त्यति खासै राम्ररी उडेको छैन, तर यहाँनिर प्रत्यक्ष माहुरी चाहिँ देख्न सक्नुहुन्छ है त साथीहरू। यो एकदम राम्रो घार छ, साइज पनि हेर्नुहोला, ठ्याक्क परेको छ। साह्रै ठुलो पनि राम्रो हुँदैन माहुरीलाई चाहिँ। यो घार चाहिँ न्यानो हुन्छ है त। यो चाहिँ गुहेलोको काठ हो साथीहरू, जाडोमा चाहिँ एकदम न्यानो हुन्छ। ल हेर्नुहोला, माहुरी चाहिँ उडिरहेको छ। यो एक घार भयो। ल साथीहरू, यो यहाँ पनि छ माहुरी चाहिँ। हेर्नु होला है त, यहाँ यससँग दुई घार भयो है त साथीहरू। त्यस्तै गरी साथीहरू यहाँ छ साथीहरू अर्को, उडिरहेको छ, यससँग तीन घार भयो। अब यो चाहिँ शिरीषको काठ हो, खासै राम्रो हुँदैन माहुरीहरूको लागि, चिसो हुन्छ, त्यसैले यसलाई चाहिँ घाम आउने ठाउँमा राख्नुपर्छ। योसँग चार घार भयो। यहाँ पनि पुरै मलाई हेर्दैछ। यो पनि गुहेलोकै काठ हो, योसँग चार घार भयो त साथीहरू। पुरै राम्रोसँग चाहिँ चरिरहेको छ यिनीहरू, यहाँनिर हेर्नु होला। अब त्यस्तै गरी यहाँनिर अर्को घार छ। ल यो पनि हेरिहाल्नुभयो, यो पनि गुहेलोकै काठ हो, योसँग पाँच घार भयो। यो गुहेलोको एकदम राम्रो, ठुलो पनि छैन, यो चाहिँ ठ्याक्क काट्नु सजिलो। ल योसँग पाँच घार भयो है त। त्यसै गरी यहाँ पनि साथीहरूलाई देखाइहालौँ, यो पनि गुहेलोकै घार हो साथीहरू, काठ चाहिँ यो पनि एकदम राम्रो छ, चरिरहेको छ। ल हेर्नु होला है त साथीहरू, योसँग छ घार भयो त साथीहरू। अब यो पनि गुहेलोकै हो। ल यहाँ पनि चरिरहेको अवस्था छ, हेर्नु है त साथीहरू, योसँग सात घार भयो। त्यस्तै गरी यहाँ पनि छ, यो चाहिँ सखुवाको हो साथीहरू, सखुवाको घार हो। यो चाहिँ अलिक चिसो भएको कारणले हेर्नु होला, यहाँनिर अलिक चिसो चिसो छ। यो चाहिँ यो पसिना जाडो महिनामा यसरी पसिना आउँछ। यो सखुवाको घार चाहिँ यसरी अलिकति गुहेलो जति राम्रो हुँदैन। योसँग आठ घार भयो त। अब त्यस्तै यहाँनिर छ, यो पनि गुहेलोकै घार। ल योसँग नौ घार भयो। यहाँ पनि छ साथीहरू, यो पनि गुहेलोकै घार हो, मजाले चर्दैछ, घाम लागिरहेको छ। यो पनि गुहेलोकै घार हो, योसँग 10 घार भयो।
ल यहाँ पनि हेर्नु होला त साथीहरू, ए यो पनि गुहेलोकै घार हो, योसँग 11 घार भयो। ल यो सखुवाको घार, यो चाहिँ 12, योसँग 12 भयो। यो चाहिँ सखुवाकै भए पनि अलिक मकिनु मकिनु आँटेकोले चाहिँ अरू जस्तो चिसो चाहिँ छैन। यो पनि एकदम राम्रो छ। योसँग चाहिँ 12 घार भएको छ। त्यस्तै गरी योसँग 13 घार भयो। ल यहाँ हेर्नु है त साथीहरू, यो पनि गुहेलोकै घार हो, योसँग 14 घार भयो है त। यो पनि गुहेलोकै घार हो साथीहरू। 14 घार चाहिँ मैले देखाइसकेँ साथीहरूलाई। अब यहाँ तल छ अरू अन्य बाँकीहरू पनि म पुरै गनेरै देखाइहाल्छु। 14 घार भएको छ साथीहरू, माथि हामीले हेऱ्यौँ। अब यहाँनिर पर्छ एउटा, यो सखुवाको हो है। यो सखुवाको चाहिँ गुहेलोको जति खासै राम्रो चाहिँ क्वालिटीको चाहिँ अलिक हुँदैन जस्तो लाग्यो मलाई यो, किनभने अलिक चिसो हुन्छ। योसँग साथीहरू 15 घार भयो है त। यो हामीले हेरिसक्यौँ, यो 15 घार भयो। यहाँनिर हेर्नु होला, यो पनि सखुवाकै हो, तर आकार सानो भएकाले चाहिँ यो चाहिँ माउरीको लागि एकदम तापक्रम चाहिँ मिलेको ढुँड भयो। यो चाहिँ सानो भयो नि त, अब त्यो घार चाहिँ अलिक ठुलो भएर त्यहाँ चाहिँ अलिक तापक्रम व्यवस्थापन अलिक कम भयो। अब यहाँ चाहिँ सानो घार भएर चाहिँ यो चाहिँ यसमा चाहिँ राम्रोसँग तापक्रमको व्यवस्थापन भएर यसमा चाहिँ माउरी पनि धेरै छ है साथीहरू। अहिले खासै उडेको चाहिँ छैन, अब साँझ साँझ हुन लागेको कारणले चाहिँ खासै उडेको छैन है त। ल साथीहरू, यहाँ पुरै हेर्दैछ। अब योसँग 16वटा भयो। आमा चिल्नु पो खोज्यो त यार, 16वटा, योसँग 17वटा है त। यहाँ पुरै यहाँ पनि निस्किँदैछ 17वटा है त। अब त्यस्तै गरी साथीहरू, यो पनि सखुवाकै घार हो, योसँग चाहिँ 18वटा हुन्छ है त साथीहरू, उड्यो एउटा। अब 18वटा भयो योसँग सखुवाको घार। अब त्यस्तै गरी यहाँ पनि छ, योसँग चाहिँ 19 घार हुन्छ है त साथीहरू, 19 घार। यो चाहिँ नरिवलको है त। यहाँ माउरी चाहिँ पुरै यहाँनिर छ, यो नरिवलको ठ्याक्कै सानो परेको 19 घार। साथीहरू हामीले 19 घार हेरिसक्यौँ। अब यो अर्को घार हो, योसँग 20 घार हुन्छ है त साथीहरू। अब यहाँ म देखाउँछु तपाईँहरूलाई मजाले। ल यहाँनिर पुरै एउटा माउरी, योसँग 20 घार हुन्छ। यो पनि गुहेलोकै काठ चाहिँ हो, एकदम राम्रो क्वालिटीको छ, 20 घार भयो। अब त्यस्तै गरी यहाँ पनि योसँग 21 घार हुन्छ। ल योसँग 21 घार हुन्छ है त साथीहरू। यो पनि गुहेलोकै काठ हो, राम्रो काठ मानिन्छ। ल हेर्नु होला, यहाँ एउटा माउरी चाहिँ निस्केर बसिरहेको छ। योसँग पुरै 21 घार चाहिँ मैले साथीहरूलाई देखाइसकेको छु। यी माउरी पनि एकदम स्ट्रङ कलोनी छ, धेरै छ, चाहिँ मजाले उडिरहेको छ है त साथीहरू। 21 घार। अब यहाँनिर यहाँ तल पनि म गनेर देखाइहाल्छु, हेर्नु होला है त साथीहरू। 21 घार भयो। यहाँ लेमनहरू पनि फलिरहेछ है साथीहरू, फुल्दै पनि छ। 21 घार हामीले हेरिसकेका छौँ। त्यस्तै गरी योसँग चाहिँ 22 घार हुन्छ है त साथीहरू। अब अलिक साँझको बेला भएको कारणले चाहिँ त्यति राम्रो दिउँसो जस्तो उड्दैन। योसँग 22 घार भयो, गुहेलोकै गुँड हो, 22 घार भएको छ साथीहरू। अब योसँग 23 घार भयो है त साथीहरू। ल 23 घार भयो। यो पनि गुहेलोकै घार हो, एकदम राम्रो छ। अब गुहेलोको घार हो यो। यो तपाईँहरूलाई ठुलो जस्तो लाग्ला तर ठुलो छैन खासै, भिडियोमा मात्रै त्यस्तो देखिएको। एकदम राम्रो क्वालिटीको छ घार चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रकाशको प्रत्यक्ष किरण पनि यहाँनिर पर्ने भएकाले चाहिँ एकदम स्वस्थ छ माहुरीहरू पनि। ल हेर्नु होला, यहाँ पुरै उडिरहेको छ। ल हेर्नुहोस् है त, योसँग चाहिँ हाम्रो पुरै 23 घार भएको छ। मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिर मलाई हेर्दैछ टोक्नलाई, 23 घार भयो है त। त्यस्तै गरी साथीहरू योसँग पुरै 24 घार भयो। यहाँनिर माहुरी देख्न सक्नुहुन्छ। यो पनि गुहेलोकै हो, ठ्याक्क साइज मिलेको छ, ठ्याक्कै परेको छ। गुहेलोको काठ चाहिँ एकदम राम्रो हुने भएकाले माहुरीले धेरै रुचाउँछ है त साथीहरू। ल हेर्नु होला त। ल 24 घार मैले तपाईँहरूलाई गनेर देखाएको छु। त्यस्तै गरी अब यता तल पनि म देखाइहालेँ साथीहरूलाई। योसँग त पुरै 25 घार हुन्छ साथीहरू, हेर्नुहोस् है त। ल माहुरी पनि तपाईँहरूलाई ठ्याक्क देखाइदिइहालेँ। अब यो पनि गुहेलोकै घार हो, यहाँनिर हेर्नु होला। ल 25 घार। त्यस्तै गरी यहाँनिर अर्को घार छ, योसँग हाम्रो 26 घार हुन्छ पुरै। यो सखुवाको घार हो, यो चाहिँ यहाँ पनि माहुरी छ। यसमा चाहिँ आफै प्राकृतिक रूपमा बनिएको अब यो माहुरी पस्ने प्वाल छ, त्यही भएर माहुरीले चाहिँ एकदमै रुचाउने खालको घार चाहिँ छ है त साथीहरू। यो चाहिँ 26 घार भयो। अब योसँग चाहिँ हाम्रो 27 घार हुन्छ पुराको पुरै। ल हेर्नु होला साथीहरू, साँझको समय भएर ल देखिहाल्नुभयो, माहुरी पसी पनि हाल्यो। तपाईँहरूलाई मैले घारमै पसेको पनि देखाएँ। ल हेर्नुहोस् साथीहरू। अब साथीहरू मैले तपाईँहरूलाई आजको यस भिडियोमा चाहिँ मैले आफ्नो घारहरू तपाईँहरूलाई माहुरी भएको घारहरू चाहिँ 27 घार छ भनेर चाहिँ मैले तपाईँहरूलाई यस भिडियो मार्फत देखाएँ। अब तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने मैले देखाएका घारहरूमध्ये मेरा प्रायःजसो सबैजसो घारहरू चाहिँ गुहेलोकै काठको छ। त्यही भएर माहुरीहरू चाहिँ एकदमै धेरै मात्रामा चाहिँ माहुरीहरूले मन पराउने गर्दछ है त साथीहरू। अब सखुवाको घार चाहिँ कस्तो हुन्छ भने अलिक चिसो भएको कारणले चाहिँ खासै माहुरी बस्न रुचाउँदैन। त्यही भएर गुहेलो जस्तो अन्य काठहरू तपाईँहरूले पनि चुज गरेर तपाईँहरूले पनि माहुरीलाई मन पराउने खाले घार चाहिँ बनाउन सक्नुहुन्छ है त साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मन परेमा च्यानललाई सब्सक्राइब गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। यस्तै यस्तै माहुरी सम्बन्धी भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल हेर्दै गर्नु होला है त साथीहरू। आजलाई बिदा चाहन्छु।